नमस्कार। इन्द्रेनी परिवार असमका पक्षबाट सबै महानुभावहरूमा हामी हार्दिक नमन गर्दछौँ। हिजो असमका प्रख्यात निबन्धकार, भाषा सेनानी, भाषाविद, व्याकरणविद, अनुवाद साहित्य एकाडेमी पुरस्कार प्रापक तथा उदालगुडी उच्चतर माध्यमिक विद्यालयका अवकाश प्राप्त अध्यक्ष तारापति उपाध्यायज्यूको जन्मदिन परेको थियो 14 जुन। उहाँको 1932 सनको 14 जुनका दिन बाटुले बिल, बिहाली अञ्चलको छेउको बाटुले बिलमा जन्म भएको थियो र उहाँको 94औँ जन्मदिन हिजो हामीले पालन गर्ने प्रयास गरेका थियौँ फेसबुक पेज मार्फत, तर केही प्राविधिक कुराहरूले गर्दा हिजो हामी सफल हुन सकेका थिएनौँ र आज हामी त्यो कार्यक्रम हामी गर्न जाँदैछौँ। हामी बीच गौहाटी विश्वविद्यालयका एमआइएल विभागका अध्यापक डाक्टर खगेन शर्माजी हुनुहुन्छ। उहाँले तारापति उपाध्यायज्यूको साङ्गठनिक जीवनको विभिन्न पक्षहरूलाई यहाँ स्पष्ट पार्नुहुनेछ। उहाँको घरमा उहाँकी जेठी बुहारी कवि दुलुमणि उपाध्यायजी हुनुहुन्छ। उहाँका साथमा असम नेपाली साहित्य सभा बिटिआर क्षेत्रीय समितिका पूर्व अध्यक्ष साहित्यकार गायत्री भट्टराईजी हुनुहुन्छ र हामीसँग इन्दिरा गौतम पनि केही छिनपछि जोडिनुहुनेछ। र आजको यो जुन कार्यक्रम हो, हामी उहाँको स्मरण हिसाबले, यद्यपि हिजो उहाँको जन्मदिन पार भयो, उहाँको स्मरण त हामी सधैँ गरिरहनेछौँ र पहिले हामी आजको कार्यक्रम उहाँको जुन प्रतिकृति हो त्यसमा माल्यार्पण गरेर दीप प्रज्वलन गरेर हामी कार्यक्रमको उद्घाटन गर्नेछौँ र आजको कार्यक्रमको दीप प्रज्वलन गर्नुहुनेछ साहित्यकार गायत्री भट्टराईज्यूले। र गायत्री भट्टराईज्यूलाई उहाँको जुन प्रतिकृति हो त्यसमा माल्यार्पण गरेर संक्षिप्तमा उहाँको बारेमा दुई कुरा राख्न म आग्रह गर्दछु। हामी अहिले स्क्रिनमा तारापति उपाध्यायज्यूको, वरिष्ठ निबन्धकार तारापति उपाध्यायज्यूको हामी प्रतिकृति देखिरहेका छौँ र त्यसमा गायत्री भट्टराईज्यूले दीप प्रज्वलन गर्नुहुनेछ र दुलुमणि देवीले माल्यार्पण गर्नुहुनेछ र गायत्रीज्यूलाई यो कार्यक्रम चलाउन म आग्रह गर्दछु।
धन्यवाद। हामी इन्द्रेनी प्रकाशनको उद्योगमा अनुष्ठित भाषा सेनानी वरिष्ठ साहित्यिक पेन्सनर उदालगुडी उच्चतर माध्यमिक विद्यालय तथा उदालगुडी बीएड कलेजका प्रिन्सिपल तारापति उपाध्याय गुरुजी नामले प्रख्यात असमेली वा भारतेली भाषा नेपाली भाषा आन्दोलनका पुरोधा व्यक्तित्व, उहाँको जन्मदिन हिजो परेको थियो। हिजो पनि हामीले उहाँलाई स्मरण गऱ्यौँ, माल्यार्पण गरेर बन्ती प्रज्वलन, माल्यार्पण र खदा उहाँको प्रतिकृतिमा हामीले अर्पण गरेर हिजो श्रद्धा हामीले जनायौँ। हिजो पनि र आज पनि हामी यहाँ उपस्थित भएका छौँ इन्द्रेनी प्रकाशनको वदान्यतामा। र 1932 सनमा को 14 जुनको दिन वर्तमान त्यतिखेरको दराङ जिल्लाको बाटुलेबेलमा उहाँको जन्म भएको थियो। त्यहाँपछि नै उहाँ 1969 सनमा सम्भवतः उदालगुडी आउनुभएको थियो र त्यस दिनदेखि नै उदालगुडीको माटोमा उहाँ यसरी भिजिसक्नु भएको थियो जब उदालगुडीलाई लिएरै उहाँले सपना देख्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो र उहाँका जम्मै कृतिहरू उदालगुडीका उपज हुन् र मुष्टिरामबाट उहाँले थाल्नु भएको थियो उदालगुडीको विश्व शान्ति विद्या मन्दिर प्राङ्गणमा। र उहाँ आजीवन कुनै साधन व्यवहार नगरिकन हिँडेरै उहाँले जम्मै ठाउँहरू भाषा आन्दोलनका विभिन्न पक्षका सभा समितिहरूमा उहाँले भाग लिनुहुन्थ्यो र उदालगुडीको साहित्य भन्ने बित्तिकै तारापति उपाध्यायलाई हामीले सम्झनुपर्छ। असमेली साहित्य यात्रामा विभिन्न विधामा उहाँलाई अघिल्ला दिन बेलुका केही लेख्न हामी जब पत्रकारितामा थियौँ, साप्ताहिक दैनिक पेपरमा हामी काम गर्दथ्यौँ, त्यतिखेर उहाँलाई बेलुका आएर भन्थ्यौँ जे तपाईँले यसरी लेखिदिनु पर्यो, तर बिहानै सातै नबजिकन उहाँ हाम्रो घरमा उपस्थित भएर त्यो लेख लिएर पुग्नुहुन्थ्यो। त्यस्ता कर्मठ व्यक्तित्वलाई हामीले हरायौँ, तर उहाँको सम्पूर्ण साहित्यिक मनलाई जीवित राख्न हामी यहाँ उपस्थित छौँ र इन्द्रेनी प्रकाशनको जमर्कोलाई हामी धन्यवाद दिँदै आजको यस अनुष्ठान उद्बोधन भयो भनेर म घोषणा गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद छ गायत्री भट्टराईज्यूलाई। यो इन्द्रेनी पत्रिका हो, यसको जुन चौथो अङ्क हो, चौथो अङ्कमा अङ्क उहाँको नाममा समर्पित थियो। यहाँ उहाँको बारेमा हामीले अन्तिम पृष्ठमा हार्दिक श्रद्धाञ्जली लेखेर विस्तृत कुराहरू यहाँ लेखेका छौँ उहाँको बारेमा। इन्द्रेणीको पहिलो जुन अङ्क थियो, यो पहिलो अङ्कमा शुभकामना, उहाँको शुभकामनाबाट हामीले यो पत्रिकाको थालनी गरेका थियौँ र हामीसँग पनि उहाँको एउटा राम्रो सम्बन्ध थियो। आनन्द मठ लेखेर उहाँले अनुवाद गरेर बङ्किमचन्द्रको आनन्द मठ उपन्यासलाई उहाँले अनुवाद गरेर साहित्य अकादेमी पुरस्कार भेट्नु भएको हो। यसरी नेपाली साहित्यको विशेष गरी निबन्ध फाँटमा असममा तारापतिको पर्यायमा अर्को कुनै व्यक्ति पुगेको छ भन्ने हामीलाई लाग्दैन। उहाँले जीवनी परक, दार्शनिक, ऐतिहासिक, खोजपूर्ण विभिन्न खालका भाषा, साहित्य, संस्कृति विषय अनेक खालका उहाँले निबन्धहरू लेख्नु भएको छ र उहाँले भारतवर्षको जुन जातीय भावावेग हो त्यसलाई लिएर पनि धेरै पुस्तकहरू लेख्नु भएको छ। अरू उहाँका पुस्तकहरू हामी असमिया, नेपाली, अङ्ग्रेजी आदि आदि विभिन्न भाषामा पाउँछौँ र भाषा सङ्ग्रामको नेपाली भाषा मान्यता आन्दोलनको जुन समय थियो त्यो समयको उहाँको एउटा छुट्टै इतिहास उहाँले सृष्टि गरेर जानुभएको छ। त्यो डाक्टर खगेन शर्माज्यूले यहाँ आज व्याख्या गर्नुहुनेछ उहाँको साङ्गठनिक पक्षहरूको बारेमा। प्राय 25वटा पुस्तकको सर्जक, 3वटा पुस्तकको उहाँ सम्पादन गर्नुभएको छ, विभिन्न पुस्तकहरू उहाँले अनुवाद गर्नुभएको छ। र हामीले इन्द्रेनी परिवारले सन् 2026 देखि तारापति गुरुजीको नाउँमा राष्ट्रिय स्तरमा एउटा निबन्ध पुरस्कार राख्ने हामीले विचार गरेका छौँ र त्यसलाई पनि आज हामी यहाँ आनुष्ठानिक तरिकाले हामी घोषणा गर्दैछौँ। आगामी वर्ष 14 जुन उहाँको जन्मदिनको दिन हामीले पहिलो तारापति उपाध्याय राष्ट्रिय निबन्ध पुरस्कार प्रापकको नाउँ हामीले घोषणा गर्नेछौँ र प्रत्येक वर्ष जुलाई महिनाको कुनै एउटा दिन यो पुरस्कार वितरणको व्यवस्था गरिनेछ एउटा भव्य कार्यक्रमका साथ। र भारतवर्षका निबन्धकारहरूबाट यथा समयमा हामी निबन्धहरू माग्नेछौँ र यो जुन हाम्रो कार्य हो यसमा हजुरहरू सबैले हैँसै गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने हामी आशा राख्दैछौँ। र यो सहयोग हामीले आर्थिक क्षेत्रमा भनेको होइन, यो प्रतियोगिता, यो जुन पुरस्कार हो, यी पुरस्कारमा पुस्तकहरू पठाउने यी कार्यहरूमा हजुरहरूको हामी सहयोग पाउँछौँ भन्ने हामी पूर्ण आशा राख्दछौँ। र उहाँको जुन साङ्गठनिक जीवन हो, उहाँको जुन साहित्यिक योगदान हो, यो कुराहरूलाई लिएर इन्दिरा गौतमले एउटा कविता प्रस्तुत गर्नुभएको छ र डाक्टर खगेन शर्माज्यूको वक्तव्य सुन्नुभन्दा अघि हामी एकचोटि इन्दिरा गौतमज्यूको कविता सुन्न चाहन्छौँ।
नमस्कार। इन्द्रेनी प्रकाशनको उद्योगमा भाषा सेनानी गुरुजी तारापति उपाध्यायज्यूको 94औं जन्म जयन्तीको अवसरमा म एउटा कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक छ धरतीका तारा। सब कविता यस प्रकार छ। शब्दको सागर बीच एउटा दीप झलमलायो तेजस्वी तारा बनेर। यही जन्मे युग स्रष्टा र भाषा सन्त चेतनाको बीच जताततै छर्दै। जहाँ गुन्जियो शुद्ध नेपाली शब्दमा आगो, हरफमा विद्रोह, बोलीमा नम्रता, मुहारमा प्रकाश, भाषणले इतिहास औलाउँदै क्रान्तिको बिगुल फुके भाषा साहित्य र दर्शनका। उनी कलमकार थिए, त्यसैले स्याही रगत जस्तै रातो थियो। उनी कलमकार थिए, त्यसैले त स्याही रगत जस्तै रातो थियो। समयले तिर्स्याएका विघ्नबाट हटाउँदै समाजको संकुचित सोच बदलाउने धरतीका तारा बने। भाषा आन्दोलनदेखि साहित्य एकाडेमी सम्मानसम्म केवल एउटा पुरस्कार थिएन, थियो केवल वर्षौं साधनाको साक्षी, शब्द शब्दको सुमधुर सम्बन्धको सुवर्ण दस्तावेज, भावनामा बगेका ध्वनिहरू। थकाइलाई सृजनाको श्रृङ्गार बनाउँदै, चोटलाई शब्दको गहना बनाउँदै, झरेका पातहरू सङ्कलन गर्दै नयाँ वसन्तमा रङ्ग भर्यो। विचार थुनिए पनि सृष्टि रहन्जेल बाँचिरहनेछौ, त्यसैले त तिमी तारा हौ। अहिले मौन छन् ती कलम, विश्राममा छन् भावना, शब्दहरू त बोलिरहेकै छन्, गुन्जिरहेका छन् प्रतिध्वनि भएर आख्यानको माध्यमबाट। भावनामा विश्व बोलेको हुन्छ, भावनामा विश्व बोलेको हुन्छ। सस्तो चर्चाको भोक रहित जिन्दगी घाम भएर उदायो, चारै दिशामा ज्योति छर्दै ताप भई मनको बगैँचामा फूल फुलायो। साँझ परेपछि क्षितिज पारी घाम जस्तै अब पनि छाया त बाँकी छँदैछ, कहिले नबिर्सिने नसक्ने, कहिले बिर्सने नसक्ने न्यानो सम्झनामा। हे महान पुरुष, हे महान पुरुष, साहित्यको तीर्थ हौ तिमी, तिमी साहित्यको तीर्थ हौ। कहिले ननिभ्ने शब्द शब्दमा जलिरहने क्रान्तिकारी नवयुगका दीपक हौ। तिमी धरतीका तारा हौ, तिमी धरतीका तारा हौ। नमस्कार। यसै बीचमा म इन्द्रेनी प्रकाशनलाई पनि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु।
साहित्यका तीर्थ भनेर अभिहित गर्नुभयो। साँच्चै नै हामी जब साना थियौँ, हामी उदालगुडी जाँदा हामी देख्थ्यौँ उहाँ त्रिलोचन भट्टराई, म प्राय त्रिलोचन भट्टराईका घरमा हामीसँग भेट हुन्थ्यो, म मावला जाने गर्थेँ, अनि विद्यापति दाहाल, उहाँहरू तिनजना बसेर विभिन्न कुराहरू गर्नुहुन्थ्यो। ती कुराहरू हामीले सानैदेखि सुनेका हौँ र उहाँ प्रचुर अध्ययनशील एकजना व्यक्ति हुनुहुन्थ्यो। प्रचुर अध्ययनशील, उहाँको घरमा जानेहरूलाई थाहा छ, उहाँसँग भेट्नेलाई थाहा छ। विश्व साहित्य, विश्व राजनीतिका धेरै कुराहरू उहाँको नखदर्पणमा थिए, उहाँको मस्तिष्कमा थिए। कुनै पनि कुराको जवाब उहाँ दिन सक्नुहुन्थ्यो र यस्ता एकजना महान पुरोधाका नाउँमा हामीले वर्षेनी 25,000 परिमाणको एउटा पुरस्कार र यसका अतिरिक्त 5,000को इन्द्रेणीले विभिन्न पुस्तकहरू दिने जुन हामीले मौका पायौँ, त्यसका लागि हामी आफैलाई धन्य मान्छौँ। अब उहाँको जुन साङ्गठनिक जीवन हो, उहाँको साङ्गठनिक जीवन, उहाँको भाषा मान्यता आन्दोलन, साहित्य सङ्घ संस्थासित उहाँको संलग्नता, Joint Action Committee of Assam Nepali Organisation जेकेनोसित उहाँको संलग्नता, बडो भूमिमा माटाको अधिकारको आन्दोलन, यी सबै क्षेत्रमा उहाँको जुन सहभागिता थियो, सक्रियता थियो, असममा नेपाली भाषालाई प्रतिष्ठा गराउने क्षेत्रमा 1974 देखिबाट उहाँको जुन कुरा हो, 1974-75 सनको 74को डिसेम्बर लास्ट, 75को पहिला दिनहरूमा उहाँले भाषा समितिको अधिवेशन आफू मूल सचिव रहेर उदालगुडीमा अनुष्ठित गर्नुभएको थियो, सर्वभारतीय। त्यस पछाडि उहाँ अन्तिममा गएर भानेरापामा पनि उहाँ संलग्न हुनुहुन्थ्यो राष्ट्रिय परिषदमा। असममा उहाँ भाषा मान्यता आन्दोलनमा धेरै लामो समयसम्म उहाँ संलग्न हुनुहुन्थ्यो, नेतृत्वमा हुनुहुन्थ्यो, मूल सचिव हुनुहुन्थ्यो उहाँ 86देखिबाट 93सम्म भाषा मान्यता आन्दोलन पाएपछिसम्म। र यस्ता व्यक्तिको सानिध्यमा रहनु भएको डाक्टर खगेन शर्मा, उहाँ रौता हो घर, तर उहाँको शिक्षा दीक्षा उदालगुडी भएको हुनाले उहाँसित अत्यन्त आत्मीयता थियो। उहाँको ससुराल पनि उहाँको घर अगाडि हो, सँगै काम गर्नुभएको हो। र डाक्टर खगेन शर्माज्यूलाई उहाँको साङ्गठनिक जुन जीवन हो, जातीय भावनाले उतप्रोत उहाँका जुन गतिविधि हुन् त्यस विषयमा प्रष्ट तरिकाले पाठक हाम्रा दर्शक समक्ष कुराहरू राखिदिन म आग्रह गर्दछु। डाक्टर खगेन शर्मा, गौहाटी विश्वविद्यालय।
नमस्कार। इन्द्रेनी प्रकाशनलाई धेरै धेरै धन्यवाद यो कार्यक्रम आयोजन गरेकोमा, अर्थात् तारापति उपाध्यायको जन्मदिनको उपलक्ष्यमा उहाँलाई सम्झना गर्दै उहाँको बारे वा उहाँको नाममा पुरस्कार घोषणा गर्ने कार्यक्रम अगाडि राखेकोमा यो साँच्चै नै ऐतिहासिक काम भयो। अब 2026बाट निबन्धकार तारापति उपाध्याय पुरस्कार प्रदान गरिने भयो। यो ऐतिहासिक पनि भयो र एउटा आवश्यक कदम पनि थियो र यसको लागि पुनः यहाँहरूलाई धन्यवाद। साथै हामी भाग्यमानी रहेछौँ, धेरैजना साहित्यकारको घरमा साहित्यकारको बिँडो थाम्ने व्यक्ति हुँदैन थियो, तर हामी भाग्यवान रहेछौँ। तारापति उपाध्यायको घरमा जेठी बुहारी दुलुमणि देवीले तारापति उपाध्यायज्यूको वा आफ्नो ससुराको बिँडो थाम्ने जिम्मेवार लिनुभएको छ र उहाँ आफै पनि कवि र त्यो मर्म बुझेको हुनाले गुरुजीको वा ससुराको वा समाजसेवी साहित्यकार एकजनाको कर्मलाई पुनः सम्झना दिलाउन वा याद दिलाउन वा मूल्याङ्कन गराउन उहाँले कसरत गरिरहनु भएको छ। त्यस कारणले दुलुमणि देवीलाई पनि म धन्यवाद भन्न चाहन्छु। तारापति उपाध्यायको बारेमा जति काम गर्नु पर्थ्यो, उहाँको जति योगदान थियो समाजलाई लिएर, जातिलाई लिएर, भाषालाई लिएर, राज्यलाई लिएर, त्यति सही मूल्याङ्कन एकदम भएकै छैन। हामी ढिलो भइरहेका छौँ। वास्तवमा उहाँको नाममा एउटा वेबसाइट आइहाल्नु पर्ने थियो, वेबसाइटमा उहाँका सम्पूर्ण कार्यहरू पनि आइहाल्नु पर्ने थियो। उहाँलाई तुरन्त अहिलेसम्ममा अनुवाद गरेर, उहाँ अहिले नेपालीमा मात्रै हुनुहुन्छ, अलिकति असमियामा, र उहाँलाई तुरन्त अनुवाद गरेर हिन्दीमा र अङ्ग्रेजीमा लगिसक्नु पर्थ्यो। यो काम हामीद्वारा भइरहेको छैन। यी काम गरेर उहाँलाई तारापति उपाध्यायलाई सम्पूर्ण रूपमा अनुवाद गरेर वेबसाइटमा राख्नु पर्थ्यो। अहिलेसम्म भ्याइएन, ठिक छ। अब सम्भवतः इन्द्रेनी प्रकाशनले यत्रो बिँडो उठाइरहेको छ, जब आउँदा दिनमा एउटा वेबसाइट तारापति उपाध्याय वेबसाइट गरेर उहाँको समग्र कृतिहरू नेपालीमा, असमियामा, हिन्दीमा, इङ्ग्लिसमा, बोडोमा अनुवाद गरेर राख्ने एउटा प्रक्रिया वा मिसन चलाउन पर्छ होला। त्यति ठुलो भारी बात होइन, अलिकति दुई चार एउटा टिमले त्यो काम गर्नुपर्ने हुन्छ। ती काम साहित्यिक कुराहरू परे यो हुँदै जाला, मेरो एउटा विश्वास छ। अब आयो मलाई जुन जिम्मेवार दिनुभएको थियो, उहाँहरूले मलाई यसबारे योग्य सम्झेर निम्त्याउनु भयो आजको कार्यक्रममा तारापति उपाध्यायजीको सामाजिक व्यक्तित्वबारे र साङ्गठनिक व्यक्तित्वबारे केही बोलिदिनको लागि। म आफै धन्य भएँ। मैले धेरै दिन धेरै वर्ष गुरुजीको सङ्गत गरेँ, धेरै कुरा सिकेँ, धेरै कुरा जाने। त्यसभित्रमा एक नम्बरमा भन्दा मेमोरेन्डम लेख्न, म आज तुरन्तै मेमोरेन्डम लेख्न सक्ने अवस्थामा छु जुनै पनि भाषामा। त्यसको कृतित्व तारापति उपाध्यायज्यूलाई। उहाँले जति मेमोरेन्डम लेख्नु भएको छ जातिलाई लिएर, भाषा साहित्य संस्कृतिलाई लिएर, त्यो धेरै मेमोरेन्डम उहाँले डिक्टेट गर्नुहुन्थ्यो, मैले लेख्थेँ र मैले त्यो सिक्ने मौका पाएँ र त्यो म आज कृतार्थ पनि छु। र यसै उपलक्ष्यमा उहाँलाई म श्रद्धाञ्जली अर्पण पनि गर्दछु। उहाँको आत्माले चिरशान्ति पाइरहोस्। अब उहाँको जुन सामाजिक व्यक्तित्वको कुराहरू गर्दाखेरि हामी बिच ओझेलमा परेको छ। उहाँ समाज सुधारक र जुग सापेक्ष संस्कारक पनि हुनुहुन्थ्यो। अन्धविश्वास र कुसंस्कारको उहाँ पटक्कै समर्थन गर्नुहुन्न थियो। यद्यपि उहाँको कार्यक्षेत्र अग्रपङ्क्तिमा थिएन, तर पनि उहाँको पछिल्लो किताबमा यी कुराहरू आएको छ। समाजमा धेरै सुधार हुनुपर्छ, धेरै संस्कार हुनुपर्छ भन्ने कुराहरू छन्। यो एउटा रिसर्चको विषय हो। उहाँले के के क्षेत्रमा सुधारको अपेक्षा गर्नुभएको थियो, बिहे बटुलोदेखि लिएर जन्मसूतक मृतसूतक सबैमा संस्कारको एउटा अपेक्षा गर्नुभएको थियो, लेख्नु पनि भएको छ, बेला बेला बोल्नु पनि भएको हुन्थ्यो। यो एउटा छुट्टै विषय छ। उहाँको सामाजिक व्यक्तित्वभित्रको प्रखर व्यक्तित्व हो, समाज सुधारक, संस्कारक, यो माथि एउटा रिसर्च हुनेछ। अब उहाँको अर्को एउटा मुख्य त्यो जातीय जीवनलाई लिएर मुख्य कुरा के थियो भने जमिन जोगाउँ, माटोलाई लिएर साह्रै सिरियस हुनुहुन्थ्यो। विशेष गरी बसोबास पनि ट्राइबल बेल्ट एन्ड ब्लकमै थियो, हामी पनि त्यहीँ थियौँ। र त्यो नेपाली भाषीलाई भनौँ, अब कृषकलाई वा गोपालकलाई 1947मा जुन प्रोटेक्टेड क्लासमा राखिएको थियो, पछि 1969मा त्यसलाई विथड्र गरियो। अनि हाम्रो विशेष गरी ट्राइबल बेल्ट एन्ड ब्लकमा हाम्रो नाममा माटोबारी अब दर्ता नहुने, हामीले किनेका माटोबारीहरू पनि स्थानीय बोडोभाषीहरूले, जनजातिहरूले खोसेर लाने, त्यस्तो धेरै प्रक्रिया भए। धेरै माटोबारीहरू हाम्रा किनेर आफ्नो नाममा नामजारी भए तापनि अब बाउले गल्ती गर्यो, बाउले जानेन, हामी जान्दैनौँ, त्यस हाम्रो माटो हामी फर्काउँछौँ भनेर बाउले के गर्यो के गर्यो भनेर छोराहरूले अब गर्ने, प्रतिवाद गर्ने र खोसेर लाने त्यस्तो। र प्रत्यक्ष रूपमा हामी नै, म पनि धेरै मिटिङमा उपस्थित छु, त्यो माटोबारीको क्षेत्रमा प्रत्यक्ष रूपमा मिटिङ गर्ने, घर घरमा जाने, यस्तो एउटा प्रक्रिया लामो चलेको थियो। त्यसमा गुरुजी नै गुरुजी भनेर हामी सम्बोधन गर्छौँ, उहाँ नै अग्रपङ्क्तिमा हुनुहुन्थ्यो। त्यो बारे म एकदम धेरै धेरै डिटेलमा जान्न, तर अब नीतिगत रूपमा ट्राइबल बेल्ट एन्ड ब्लकमा नेपालीहरूलाई विथड्र गरे पछाडि यसलाई रिस्टोरेसनको लागि हामीले मेहनत गर्नुपर्छ भन्ने कुराहरू लामो एक्सर्साइज भयो, धेरै लेखापढी भयो। र त्यतिखेर हामीलाई संस्थाको खाँचो भएको थियो। हामीलाई त्यतिखेर आक्सुले पनि वा अहिले गोर्खा सम्मेलन पनि हामीलाई त्यो सपोर्ट गर्न सकेन वा हाम्रो त्यो एरियाको छुट्टै समस्या नै जस्तो देखिएको थियो। र हामीले जनकल्याण समिति भनेर, नेपाली जनकल्याण समिति भनेर एउटा संस्था बनायौँ। गुरुजी प्रेसिडेन्ट हुनुहुन्थ्यो, म सेक्रेटरी थिएँ, अरू अरू कार्यकर्ताहरू। र हामी यसरी धेरै एक्सर्साइज गऱ्यौँ। र एउटा रोचक कुरा भने सम्झना पनि मलाई आउँछ, हामीले 1993मा जानुपर्ने थियो कोक्राझार। त्यतिखेर प्रेम सिंह ब्रह्म भन्ने बिटिसीको हुनुहुन्थ्यो, उहाँबाट एनओसी चाहिएको थियो। असम सरकारसँग सम्पर्क गर्दा उहाँबाट एनओसी हुनु पर्यो, उनीहरूले यस भन्नु पर्थ्यो। भन्दाखेरि बल्ल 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 बिटिसी बनिएको थियो त्यतिखेर। र हामी गयौँ। त्यतिखेर मोबाइल थिएन, ल्यान्डलाइनमै कन्ट्याक्ट गरेर हामी गयौँ। तर राति पुग्दा त्यतिखेर यो जोगाजोगको व्यवस्था पनि राम्रो थिएन, बल्ल बल्ल एउटा रेल जान्थ्यो। गयौँ, राति भेट्ने कुरा थियो, भेट भएन। राति होटल बस्नुपर्ने, पैसा छैन। अनि हामी चारजना थियौँ र कसो कसो गरेर दुई दुई सौ दुई सौ रुपियाँको होटल एउटा लियौँ। गुरुजी र म एउटा रुममा, अरू दुईजना साथीहरू अर्को रुममा। अनि राति एकजना सुत्ने मात्रै ओछ्यान छ। अब मैले चाहिँ त्यहाँ एउटा बेन्च होटलबाट ल्याएर गुरुजीको छेउमा त्यो बेन्च एउटा जोडेर जस्तो लुगा लगाएको थियो त्यस्तै लुगा लगाएर मच्छरलाई खुवाएर राति चट नपटाइकन सुत्यौँ। अनि भोलिपल्ट बिहान गएर प्रेमसिंह ब्रह्मलाई भेटेर उहाँसँग सकारात्मक कुरा भयो, ल हुन्छ म दिन्छु भन्यो। त्यतिखेर अहिलेको जस्तो वाट्सएप इमेलको चलन थिएन, म फ्याक्स गरिदिन्छु भनेर भन्नुभयो र हामी फर्केर आयौँ। आउँदाखेरि रेलमा त्यस्तै आयौँ र आएर पछि फ्याक्स पनि आयो। अनि त्यो फ्याक्स लगेर असम सरकारलाई दिएर 1996मा त्यो ट्राइबल बेल्ट एन्ड ब्लकमा नेपालीहरूलाई रिस्टोरेसनको काम भएको हो। तर त्यो जमिनी रूपमा चाहिँ वा ग्राउन्ड लेभलमा इम्प्लिमेन्टेसन भएन, किन अफिसरहरूलाई स्ट्रिक्टली ट्राइबल अफिसरहरूको अर्डर थियो वा मिनिस्टरहरूको अर्डर थियो, इम्प्लिमेन्टेसन भएन। र जे नहोस् भन्न खोजेको, जमिनलाई लिएर साह्रै सिरियस हुनुहुन्थ्यो र त्यो माथि हामीले काम गऱ्यौँ। त्यो रजिस्ट्रेसन भइसक्ने साथसाथ उदालगुडी एरियामा के एउटा पाम्पलेट छापियो भने निक नेममा, छद्म नाममा बडो बडो मानिसहरूले नै बडो नै नाम दिएका थिए। यो ट्राइबल बेल्ट एन्ड ब्लकमा कुनै पनि नन ट्राइबलको अधिकार रहँदैन, उनीहरूको माटाको अधिकार हुँदैन, उनीहरूले छोडेर जानु पर्थ्यो। अनि नेपालीहरू भनेर सम्बोधन गरेर कागज जताततै बाटाआउँदी बाँडेका थिए, छरेका थिए कि नेपालीहरू विदेशी हुन् र यिनीहरूको यहाँको जमिनको अधिकार हुँदैन भनेर। त्यसको काउन्टरमा पनि गुरुजीको नेतृत्वमा हामीले एउटा फेरि एन्सार बनायौँ। गुरुजीले नै त्यो ड्राफ्टिङ गर्नुभयो भने भन्नुभयो, अब ड्राफ्टिङ गर्नेमा मै थिएँ, म पनि सेक्रेटरी थिएँ। त्यसमा हामीले प्रेसमा छपाएर अनि दुनियाँ हामीले पनि छर्यौँ बाटामा, तर हामीले चाहिँ आधिकारिक रूपमा गएर गुरुजीको नेतृत्वमा भन्नुपर्ने मान्छेहरूलाई भन्यौँ हामी यो मान्छे हौँ। हामीले त्यतिखेर सुगौली सन्धि गुरुजीले नै लेख्नुभएको सुगौली सन्धिदेखि नै हामी यहाँ आएर स्थायी रूपमा बसेका छौँ, ट्राइबल बेल्टमा सबै इतिहासहरू लेखेर दिनुभयो। र यो क्षेत्रमा नै गुरुजीको अग्र सहयोग थियो र हामीले सम्झिनु पर्ने हुन्छ। अहिले जुन माटाको माथि जति काम हुँदैछ त्यसको पृष्ठभूमि नै एकमात्र जानकार मान्छे र एवेर गराउने गुरुजी हुनुहुन्थ्यो। अब हामीलाई 1969मा त्यो विथड्र गरियो, त्यतिखेर एमएलए हुनुहुन्थ्यो विष्णुलाल उपाध्याय, उहाँले एसेम्ब्लीमा एक वर्षमा पनि त्यो प्रश्न उठाइदिएको भए त्यो विथड्र हुने थिएन, तर उठाइदिनु भएन। पछि अब हामीले कुरा गर्दाखेरि अनि त्यसको भिन्नै कारण थियो भनेर उहाँले टार्नुभयो। वास्तवमा एमएलए एकजनाले चाहिँ गर्नुपर्ने काम त्यतिखेर नगर्दा एकजना सामान्य व्यक्तिले गर्नुपर्ने अवस्था भयो, जे नहोस्। र यो जमिन जोगाउ जुन मिसन हो, अभियान हो, त्यसमा गुरुजीको बहुत ठुलो योगदान थियो। हामीले पनि त्यहाँ मद्दत गऱ्यौँ, हामीले सम्झिनुपर्छ। यसमाथि पनि एउटा रिसर्चको स्कोप छ, यहाँ रिसर्च हामीले गराउनुपर्छ। अब आयो भाषाको, यो विशेष गरी नेपाली भाषाको विकासको निम्ति अघि हाम्रो सञ्चालक रुद्र बरालजीले भन्नुभयो कि 1974मा र 5मा 30 र 1 जनवरी 75 74को 30मा अधिवेशन भयो।
हजुर।
उदालगुडीमा त्यो समयमा भएको जुन राष्ट्रिय अधिवेशन आजसम्म उदालगुडीमा राष्ट्रिय अधिवेशन हुनै सकेको छैन। अधिवेशनहरू आज कस्तो सुगम अवस्था छ,
खगेन सर, खगेन सर, मैले यहाँ बिचमा भने यही प्रसङ्गमा हामीले चन्द्रमोहन छेत्रीज्यूलाई पनि हामीले स्मरण गर्नुपर्छ।
हुनै छैन। हजुर,
त्यो अधिवेशनको उहाँ स्वागतकालीन समितिको अध्यक्ष हुनुहुन्थ्यो अनि तारापति गुरुजीसँग पनि उहाँको धेरै राम्रो तालमेल थियो पहिलेदेखिबाटै।
हो, म अध्यक्ष म आउँदैछु।
यो कुरो पनि हामीले सम्झाउनुपर्छ। हजुर।
हो, यसै हामीले अब चन्द्रमोहन छेत्रीलाई पनि सम्झिनुपर्छ। उहाँ पनि त्यतिखेरको प्रखर सामाजिक व्यक्ति र समाजसेवक हुनुहुन्थ्यो, उहाँहरूको जोडी राम्रो थियो र उहाँ चाहिँ सचिव हुनुहुन्थ्यो।
हजुर।
र त्यो जुन उदालगुडीको अखिल भारतीय नेपाली भाषा समितिको अधिवेशन पछाडि त्यसको रिपोर्टलाई बेस गरेर पीके आलेहरूले करेस्पोन्डेन्ट गरेको विनिमयमा साहित्य एकाडेमीमा नेपाली भाषाले मान्यता पाएको साहित्य एकाडेमीमा त्यसको एउटा पृष्ठभूमि उदालगुडी रहेको छ, अर्थात् राष्ट्रिय अधिवेशन एउटा रहेको छ। र त्यस्तो आजभन्दा 52-53 वर्ष अगाडि नै राष्ट्रिय अधिवेशनको स्वागतकारी समितिको सचिव हुन सक्ने व्यक्तित्व कति ठुलो दूरदर्शी हुनुहुन्थ्यो त्यो हामीले सम्झिने कुरा। त्यसपछि आयो नेपाली भाषाको पठन पाठनको क्षेत्रमा। आसाममा नेपाली भाषाको पठन पाठनको क्षेत्रमा उहाँले अग्र भाग लिएर मरिहत्ते गर्नुभएको, अब भने अन्यथा पनि लिनु हुँदैन र साँचो हो। त्यो बेला सोनितपुर जिल्लाले नेपाली भाषाको पठन पाठनमा खासै सहयोग गरेन वा त्यत्रो त्यो उनी आएन, माने माहौल आएन। सोनितपुरमा कतिखेर आयो, जति सोनितपुर यस कारणले आयो कि नेपाली जनबहुल, गोर्खा जनबहुल अञ्चल भनेर मानिन्छ, तर सोनितपुरमा आएको चाहिँ भाषाले मान्यता पाइसकेपछि त्यसको एउटा छुट्टै अवस्था होला। तर त्योभन्दा अगाडि नै उदालगुडीमा चाहिँ गुरुजीको नेतृत्वमा धेरै काम भयो। अब म छोटकरीमा भन्दै आउँदैछु। 1987को कुरा मलाई कतिवटा डेट पनि थाहा छ। हामीले त्यतिखेर वृन्दावन गोस्वामी शिक्षा मन्त्री हुँदाखेरि गुरुजीको नेतृत्वमा हामी गयौँ। त्योभन्दा अगाडि एउटा रोचक कुरा के थियो भने हाम्रै नाम चाहिँ लिन हाम्रै एकजना एमएलए हुनुहुन्थ्यो त्यतिखेर, पछि सांसद पनि हुनुभयो। उहाँको मद्दत लिन उहाँको घरमा क्वार्टरमा गयौँ र हाम्रो मेमोरेन्डममा उहाँको नाम पनि लेखेको थियो, किनभने उहाँले पनि एउटा सही गरिदिनुहुन्छ होला भनेर। उहाँ गएर उहाँसँग कुरा गर्दा त ला हुँदैन हुँदैन, आसाममा हामीले नेपाली पढ्नै हुँदैन, यो गलत काम हो, तपाईँले गर्नु हुँदैन, ल म यसमा सही गरिदिन सक्दिनँ, मन्त्रीको जाने कुरा त परै जाओस् भनेर यति साह्रो हतोत्साह गर्नुभयो। हामी निराश भएर आयौँ। तर हामीले वृन्दावन गोस्वामीलाई भेट्यौँ, उसले चाहिँ सकारात्मक रूपमा लिएका थिए, तर अलिकति पोलिसीगत कुराले गर्दाखेरि अघि बढेन। जे नहोस्, र नेपाली भाषाको पठन पाठनको क्षेत्रमा उहाँको तिनवटा माने P P P P अर्थात् प्र्याक्टिस, प्रिजर्भेसन एन्ड प्रमोसन, यो कुरामा उहाँको एकदमै लगाउ धेर थियो। सबैलाई जोड्ने उहाँ नै हुनुहुन्थ्यो। यद्यपि भाषाले मान्यता पाइरहेको थिएन र त्यो नेपाली भाषाको पठन पाठनमा उहाँको जुन भूमिका हो त्यो चिरस्मरणीय छ। त्यस पछाडि भाषाको मान्यता, भाषा मान्यताको कुरा त धेरै ठाउँ लेखिएकै पनि छ, अघि उहाँले पनि भन्नुभयो। र भाषाले मान्यता पाओस् वा पाउनुपर्छ भन्ने उद्देश्यमा त्यो भाषा समितिको अब एक खाले पेटेन्ट जस्तै हुनुहुन्थ्यो, उहाँ सभापति नै भइराख्नुभयो, किन उहाँभन्दा रिप्लेसेबल हुनुहुन्न थियो। पछि अब त्यो भाषाले मान्यता पाइसकेपछि हाम्रो दुर्भाग्य अखिल भारतीय नेपाली भाषा समिति सेलाएर गयो, विघटन पनि भएन, सेलायो भएन। भारतीय नेपाली राष्ट्रिय परिषद भानेरपा त्यो पनि सेलाएर गयो, विघटन भएन, तर कुनै काम अघि नबढाएले गर्दा नेपाली भाषाले जति पनि मान्यता वा सुविधा पाउनु पर्थ्यो, सहुलियत पाउनु पर्थ्यो, त्यो आजसम्म पाइरहेको छैन। त्यो त्यसकारण अब तारापति उपाध्यायलाई हामीले सम्झिनुपर्ने साहित्यिक व्यक्तित्वको रूपमा मात्रै होइन, एउटा प्रखर समाज सुधारक, समाज संस्कारक, समाजसेवी व्यक्तित्व। किनभने साहित्य त जसले पनि लेखिदिन सक्ला अभ्यास गरौँ भने, तर एउटा फिल्ड बनाउने, मैदान बनाउने, समाजका हरेक पाटाहरूलाई एड्रेस गर्ने, सम्बोधन गर्ने व्यक्ति हामीलाई चाहिएको हुन्छ। त्यो व्यक्ति हुनुहुन्थ्यो गुरुजी अर्थात् तारापति उपाध्याय। माटाबारीको समस्या होस्, गाउँका अन्धविश्वास, कुसंस्कारका कुराहरू हुन्, संस्कृतिका कुरा हुन्, ती सबै कुरामा उहाँको चासो थियो र उहाँ अघि बढ्नुहुन्थ्यो र उहाँ रिस्क पनि लिनुहुन्थ्यो अत्यन्त। मैले एक ठाउँ उहाँकै स्मृति ग्रन्थमा लेखेँ होला, यो बोडोल्यान्ड जब आन्दोलन चरममा पुगेर त्यसलाई समाधान गर्ने पक्षमा 3 मेन एक्सपर्ट कमिटी जब दिल्लीबाट आयो, उदालगुडी उहाँकै हायर सेकेन्डरी स्कुलको अगाडिपट्टि ठुलो मैदान भयो। त्यतिखेर विभिन्न जाति जनगोष्ठीले सपोर्ट गर्नु पर्थ्यो, आल्फाले घोर विरोध गरेको अवस्था थियो, जो जान्छ त्यसलाई मार्छु भन्ने अवस्थामा थियो। र अब गुरुजी चाहिँ as a head of the institution उहाँ जानुपर्ने अवस्था भयो। उहाँ चाहिँ हेड अफ the institution भएरै रिस्क लिएर, त्यही पनि बाधा थियो, हेड अफ the institution होस् कि जोसुकै कोही पनि जानु पर्दैन भन्ने कुरा थियो, तर उहाँ चाहिँ हेड अफ the institution भएर जानुभयो। म चाहिँ त्यतिखेर आन्सुको जिल्लाको सभापति, अरू 3जना मान्छे हामी छानिएका थियौँ, अरू 2जना आउनु भएन। अब म चाहिँ अब धर्म सङ्कटमा परेँ, जाउँ भने आल्फालाई मार्ने, नजाउँदाखेरि आफूले भोलिपल्ट गाउँ डढाउने त्यस्तो अवस्था वार्निङ थियो। तर पनि म गाउँ जोगाउने उद्देश्यमा म पनि गएँ। त्यसरी उहाँ सहकार्य गरियो, त्यो आफ्नै पक्षमा छ। र उहाँ निडर पनि हुनुहुन्थ्यो, जे कुरा पनि च्यालेन्ज गर्ने, जातको स्वार्थमा, समाजको स्वार्थमा त्यस्तो उहाँको थियो। र उहाँको त्यो व्यक्तित्वमा मैले बुझेको अत्यन्त उहाँ जीवनी पढ्ने, धेरै जीवनी पढ्ने, र पछि उहाँको जुन निबन्धकारिता पनि उहाँको जीवनीहरू धेरै छन्, इन्सपाइरिङहरू उहाँ धेरै पढ्ने, किनभने हामी यताउता डुल्दाखेरि उहाँ त्यसै मौन बस्नुहुन्न थियो, कहानी नै सुनाउनुहुन्थ्यो, रमाइलो पनि हुन्थ्यो, रोचक पनि हुन्थ्यो, कहानी सुनाउनुहुन्थ्यो, व्यक्तित्वहरू थियो।
हजुर, धेरै नै हुँदैछ, धेरै। हजुर
त्यही कुराले गर्दा प्रभावित भएको थिएँ म। र अहिले समयको अभाव हुन्छ, म लामो बोलिनँ। र उहाँ म फेरि पनि दोहोऱ्याउँछु, अब इन्द्रेनी प्रकाशनले हुन्छ या कसले हुन्छ, उहाँको नाममा एउटा वेबसाइट, सबै कुराहरू आजको दिन वेबसाइट हो, उहाँलाई अनुवाद गर्नुपर्छ विभिन्न भाषामा, फेज वाइजमा वेबसाइट पनि क्रिएट गर्नुपर्छ। पुरस्कारको कुरा त भइहाल्यो। र यिनै यस्तै कामहरू सम्झेर हामीले हाम्रा अग्रजहरूलाई र जसले हामीलाई हाम्रा मार्गदर्शकहरूलाई हामीले सम्मान गर्ने, श्रद्धा गर्ने परम्परा हामीले बसाउनुपर्छ। अहिलेलाई मैले यति नै बोलेँ, अरू केही प्रश्न आएको खण्डमा फेरि बोल्छु। धन्यवाद।
खगेन सर, हामी फेरि पनि जोडिन्छौँ होला। यहाँ अलिकति कुरो छुटे जस्तो लाग्यो मलाई। 1973-74तिर हुनुपर्छ, असमको माध्यमिक विद्यालयहरूमा नेपाली पठन पाठनका लागि केही किताबहरू दार्जिलिङपट्टिबाट ल्याएर यहाँ असममा नेपाली पढाउने एउटा प्रयास चलेको थियो। त्यसमा तारापति गुरुज्यू पनि उहाँ संलग्न हुनुहुन्थ्यो, त्यो कुरो मलाई थाहा छ।
अनि अर्को कुरो भाषा मान्यताका आन्दोलनको बारेमा हामीले एउटा कुरो चाहिँ भन्नुपर्छ। तपाईँको भारतवर्षमा भाषा मान्यता आन्दोलन एकदम शिखरमा पुग्नुभन्दा अघि नै असमबाट नारद उपाध्यायको नेतृत्वमा नारद उपाध्याय, जयनारायण लुइटेल, रूपनारायण पाठक, चन्द्र छेत्री, यसरी गरेर त्यसमा अब दुर्गा खनालहरू पनि हुनुहुन्थ्यो, चन्द्र ओलीहरू पनि सम्पर्कित हुनुहुन्थ्यो। तर एउटा टोली उहाँ 3-4 जनाको एउटा टोली गएको थियो यो सुनितपुरबाट। त्यो समयमा भारतको प्रधानमन्त्रीलाई भेट गर्ने सिलसिलामा गएको थियो। पछि तारापति उपाध्यायहरू पनि जानुभएको थियो र भाषा आन्दोलनको समयमा चाहिँ एकदमै तारापति उपाध्यायको जुन भूमिका हो एकदमै सक्रिय थियो। अरू नेपाली पठन पाठनका लागि उहाँले व्याकरण धुर्न पौडेल र तारापति उपाध्याय उहाँहरू दुईजना भएर उहाँले व्याकरण पनि लेख्नु भएको हो। र शैक्षिक विकासको लागि, हाम्रो मान्छेको शैक्षिक विकासको लागि, हाम्रो भाषाको जुन विकासको लागि उहाँको योगदान अतुलनीय छ। राष्ट्रिय पर्यायमा पनि उहाँलाई जान्दछन्। उहाँ रतनलाल ब्राह्मणदेखि लिएर तपाईँको सिक्किमको नरबहादुर भण्डारीसँग सम्म उहाँको एकदम व्यक्तिगत सानिध्य थियो, हामीले जुन जान्दछौँ। र यस्ता महान व्यक्तित्वलाई हामीले आज स्मरण गर्न पायौँ र उहाँको बारेमा अभिनन्दन ग्रन्थहरू निस्किसकेका छन्, धेरै कुराहरू त्यसमा छन्। उहाँका दुई एक किताब असमियामा अनुवाद पनि भएका छन्। भारतीय नेपाली जाति एक अवलोकन, यो पुस्तक अहिले मसित छ, यो पनि असमियामा अनुवाद भएको छ, लक्ष्मण अधिकारीले गर्नुभएको हो। र उहाँका अरू कृतिहरू खगेन सरले जुन कुराहरू गर्नुभयो, विशेष गरी निबन्ध विधामा उहाँ जति हामी असममा दोस्रो व्यक्ति देख्दैनौँ। असममा निबन्ध साहित्यको कुरा गर्दाखेरि चन्द्रकुमार शर्मा, तारापति उपाध्याय उहाँहरूको नाम आउँछ। उहाँको चाहिँ अब धेरै धेरै क्षेत्रलाई लिएर निबन्ध लेख्नु भएको छ। नारी विषयमा उहाँले धेरै लेख्नु भएको छ, जीवनी लेख्नु भएको छ, नारीका विभिन्न समस्याहरूलाई लिएर पनि उहाँले पुस्तकहरू लेख्नु भएको छ, खोजपूर्ण कुराहरू लेख्नु भएको छ। र यी कुराहरू अलिक हामी चर्चामा ल्याउनुपर्छ र उहाँलाई लिएर कुनै वितर्क होइन। उहाँको जुन साहित्यिक र सामाजिक योगदान हो, यो योगदानलाई अलिकति हामी हैँसे गरौँ। उहाँ हाम्रो बिच हुनुहुन्न, अझै यसलाई हामी हाइलाइट गरौँ, यसलाई राष्ट्रिय स्तरमा लान अझै के के गर्न सकिन्छ भन्ने हाम्रो एकदम सीमित जुन क्षमता हो, एकदमै सानो क्षमताले हामी हाम्रो सोचाइ ठुलो हो। र आजको कार्यक्रममा डाक्टर खगेन सर आइदिनु भयो, उहाँले आफ्नो वक्तव्य राख्नुभयो। उहाँकी बुहारी दुलुमणि देवी, उहाँ आफै पनि एउटी राम्री कवि हुनुहुन्छ। उहाँले हामीलाई यो मौका दिनुभयो, आज उहाँको घरमा बसेर माल्यार्पण गरेर यो मौका दिनुभयो। र उहाँको आफन्तै सम्बन्धमा भाइ र असम नेपाली साहित्य सभा बिटिआर क्षेत्र समितिका पूर्व अध्यक्ष गायत्री भट्टराईज्यू, उहाँ पनि हाम्रो बिच जोडिनु भयो। इन्दिरा गौतम, मुख्यतः उहाँ कथाकारका नाममा चिनिनुहुन्छ, कविता पनि लेख्नुहुन्छ, उहाँ पनि आएर एउटा कविता वाचन गरिदिनु भयो। र यहाँहरू सबैलाई धन्यवाद छ। धन्यवाद छ हाम्रो प्राविधिक सहयोगी भाइ अमित अधिकारीलाई। र फेरि पनि हामी इन्द्रेनी प्रकाशन असमको भएर हजुरहरू सबैलाई नमस्कार जनाउँदै आजको यो जुन कार्यक्रम हो, यो कार्यक्रम हिजो हुनुपर्ने कार्यक्रम हामीले गऱ्यौँ र यतिमै समाप्त भयो भन्ने घोषणा गर्दछु।